नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज म एकदमै राम्रो ठाउँमा भएको 1 बिघा 6 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ। एकपट्टिको सिमाना त्यो वाल देख्नुभयो, घरको वाल त्यो सिमाना हो र 40 फिटको बाटोमा छ। यो देखेको सबै जग्गा पर्छ। 1 बिघा 6 कट्ठा जग्गा हो। यो ठुलो पिच बाटो, 40 फिटको पिच बाटोमा टच भएको त्यो देखेको बेरा वाल देख्नुभयो, बाँसको बेरा, त्यहाँसम्म सिमाना छ। 147 फिट मुख भएको, 40 फिटको बाटोमा टच भएको, पूर्व मोडा भएको 1 बिघा 6 कट्ठा जग्गा जुन बिक्रीमा आएको छ। चलेको रेटभन्दा सस्तोमा दिएको छु भनेर भनेको छ। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई म सबै तिरको सिमाना देखाइदिनेछु र डाइरेक्ट जग्गाधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट जग्गाधनीलाई कल गर्नु होला, कसैलाई कमिसन केही पनि दिनु पर्दैन। तपाईँले दाममा एकदमै राम्रो मिलाएर लिन सक्नुहुन्छ। वरिपरिको रेटभन्दा सस्तोमा दिने कुरा गर्नुभएको छ। 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा, 10 कट्ठा जति पनि लिनुहुन्छ उहाँले तपाईँले जहाँबाट मन लाग्छ त्यहाँबाट दिने कुरा गर्नुभएको छ। काटेर 1 बिघा 6 कट्ठा जग्गा एक पुष्ट लिनेलाई एकदमै मिलाएर दिने कुरा गर्नुभएको छ। नजिकै स्कुल छ, लक्ष्मी माध्यमिक विद्यालयको नजिकै भएको, बजार पनि नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँमा छ। स्कुल, कलेज, बजार, चोक, हस्पिटलहरू सबै थोकको नजिकै भएको एकदमै राम्रो ठाउँ भएको यो जग्गा छ। तपाईँले स्कुलको लागि, कलेजहरूको लागि अथवा हस्पिटलको लागि, पेट्रोल पम्पको लागि, ग्यारेजहरूको लागि, कुनै पनि कमर्सियल युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। 40 फिटको बाटोमा टच भएको राम्रो जग्गा छ। एकमुष्ट सबै लिनलाई यो घरहरू सबै दिने कुरा गर्नुभएको छ। जग्गा किन्दा यो घरहरू सबै आउँछ। एकमुष्ट सबै लिनेलाई 1 कट्ठा, 2 कट्ठा, 5 कट्ठा, 10 कट्ठा लिनेलाई चाहिँ ठाउँ हेरेर त्यही अनुसारको मूल्याङ्कन गरेर दिने कुरा गर्नुभएको छ। एकदमै राम्रो गरेर बस्न सक्नुहुन्छ। तपाईँले सबै जग्गा लिएर पनि राम्रो गरेर यहाँनिर लग्जरी हिसाबले बस्न सक्नुहुन्छ। यति राम्रो ठाउँ भएको जग्गा छ, बजारको नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँमा स्कुल, कलेज, बजारहरू, हस्पिटलहरू सबै थोकको नजिकै भएको राम्रो ठाउँमा भएको जग्गा छ। तपाईँले यो जग्गालाई प्लोटिङ गरेर पनि, टुक्रा टुक्रा गरेर पनि बेच्न सक्नुहुन्छ अथवा इन्भेस्ट गरेर पछिको लागि पनि राख्न सक्नुहुन्छ। हेर्नुहोस्, पूर्व त यो बाटो पूर्वपट्टि छ, पूर्व उत्तर र पूर्व दक्षिणको सिमाना मैले तपाईँलाई देखाइदिइसकेको छु। म तपाईँलाई पश्चिम उत्तर र पश्चिम दक्षिणको सिमाना देखाउन गइरहेको छु। यो टिकको बोटहरू देख्नुभयो, यो रङको काठहरू सबै पर्छ। परैसम्म त्यो यो देखेको सुपारीको बिरुवाहरू सबै पर्छ। त्यो परदेखिको बाँस झ्याङ त्यहाँसम्म सिमाना छ। म त्यहाँको सिमाना पनि देखाउन गइरहेको छु। सबैदेखि यो बिरुवाहरू सबै पर्छ। एकदमै राम्रो जग्गाहरू छ। जग्गा किन्दाखेरि बिरुवाहरू सबै तपाईँलाई आउँछ। रुखहरूको बिरुवाहरू, बाँस झ्याङहरू सबै उहाँले पुष्ट दिने कुरा गर्नुभएको छ। यता पश्चिम दक्षिणको सिमाना देखाइरहेको छ मैले। यतापट्टि दक्षिण छ, यो देखेको बिरुवाहरू दक्षिणपट्टिको हो। त्यो बाँसको झ्याङ पश्चिम दक्षिणको सिमाना हो। म तपाईँलाई चारैपट्टिको सिमाना देखाइदिएर यहाँसम्म कसरी आउने त्यसको लोकेसन पनि दिनेछु। नेपालको कुनै पनि ठाउँबाट तपाईँले आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु, कसैलाई सोधिराख्नु पर्दैन। यो देखियो सबै जग्गा पर्छ। उता गएर त्यो परदेखिको घर देख्नुभयो, त्यो दुई तले घर, त्यहाँसम्म सिमाना छ। राम्रो जग्गा छ। तपाईँले सरकारी अमिन ल्याएर जग्गा नापेर छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। तपाईँलाई 1 कट्ठा जति पनि दिने कुरा गर्नुभएको छ। 5 कट्ठा, 2 कट्ठा, 3 कट्ठा जति चाहिन्छ त्यति उहाँले काटेर दिने कुरा गर्नुभएको छ। पुष्ट सबै लिनलाई एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। तपाईँले स्कुलको लागि जग्गा खोजिराख्नु भएको छ, स्कुल बनाउनको लागि अथवा कलेज बनाउनको लागि, हस्पिटल बनाउनको लागि, ग्यारेजहरू बनाउनको लागि, सानो फ्याक्ट्रीहरू बनाउनको लागि, कुनै पनि कमर्सियल युजको लागि जग्गा खोजिराख्नु भएको छ भने आफैले आएर हेर्न सक्नुहुन्छ र डाइरेक्ट जग्गा जनाले भेटेर सबै कुरा बुझेर हेरेर लिनु, कसैलाई कमिसन पनि दिनु पर्दैन। पेट्रोल पम्प बनाउनको लागि पनि जग्गा उत्तम छ भनेर भन्नुभएको छ। तपाईँले त्यसको लागि पनि जग्गा हेर्नुहुँदैछ भने आफैले आएर बुझ्नु होला। तपाईँलाई म जस्ताको तस्तै देखाइदिइरहेको छु, जग्गा धनीले भनेर सबै कुराहरू भनिदिइरहेको छु। डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। हेर्नुहोस्, त्यो परदेखिको ठुलो घर त्यहाँसम्म सिमाना छ, उत्तरपट्टिको सिमाना म त्यहाँसम्म गएर देखाइदिनेछु। चारैपट्टिको सिमाना देखाइदिएर तपाईँलाई म यहाँसम्मको लोकेसन पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नुला, भिडियो थोरै लामो भइरहेको छ र डाइरेक्ट स्क्रिनमा जग्गा धनीको फोन नम्बर छ, डाइरेक्ट जग्गा धनीलाई कल गर्नु होला। तपाईँलाई म बजारदेखि यहाँसम्म कसरी आउने, नेपालको कुनै पनि ठाउँबाट आफैले आएर हेर्न सक्ने लोकेसन दिनेछु। हेर्नुहोस्, यो देखेको रातो घर देख्नुभयो, त्यो उत्तर पश्चिमको सिमाना हो, पूर्व मोडा भएको जग्गा छ।
यो बाँसको झ्याङ पनि सिमानामा पर्छ। यो घरदेखिको घर चाहिँ ठुलो घर चाहिँ उत्तरपट्टिको सिमाना हो। चारैपट्टिको सिमाना मैले लगभग देखाइदिइसकेको छु। अब तपाईँलाई वरिपरिको दृश्य देखाइदिएर यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन दिनेछु। उत्तरपट्टि बाटो छ, यो बाँसको झ्याङ हुँदै उत्तर पश्चिमपट्टि त्यो घर देख्नुभयो रातो घर, यता उत्तरपट्टि पनि बिरुवाहरू लगाएको छ। यो ग्वाली देख्नुभयो, यो पूर्वपट्टिको सिमाना हो। अब तपाईँलाई यहाँसम्मको डाइरेक्सन देखाइदिँदैछु। हेर्नुहोस्, योदेखिको बिर्तामोड बजार हो। नेपालको कुनै पनि ठाउँबाट तपाईँ बिर्तामोड बजार आउनुभयो भने बिर्तामोड बजारमा थोरै पूर्व आएपछि बिएमसी हस्पिटल आउँछ। बिएमसी हस्पिटल कट्ने बित्तिकै बिर्तामोडको सिटी सेन्टर आउँछ। तपाईँ डाइरेक्ट बिर्तामोड सिटी सेन्टर भनेर आउनुभयो भने सिटी सेन्टरबाट हामी उत्तरतर्फ जानुपर्ने हुन्छ। हेर्नुहोस्, गाडीहरू काठमाडौँतर्फ गइरहेको छ। नेपालको कुनै पनि ठाउँबाट बिर्तामोड बजार सिटी सेन्टर भन्नुभयो भने सिटी सेन्टरबाट उत्तरपट्टि यो ठुलो बाटो, यो बाटो उत्तर आउनुभयो भने लगभग 1.5 किलोमिटर तपाईँ उत्तरपट्टि आउनुभयो भने लक्ष्मीपुर ठुलो स्कुल देख्नुहुन्छ, लक्ष्मी माध्यमिक विद्यालय। लक्ष्मी माध्यमिक विद्यालयमा फेरि लगभग 800 मिटर तपाईँ उत्तरतर्फ यो ठुलो बाटो नै आउनुभयो भने कार्की डाँडा भनेर लेखेको बोर्ड देख्नुहुन्छ। हेर्नुहोस्, यो कार्की डाँडा, यो कार्की डाँडा लेखेको बोर्डबाट 200 मिटर अझै उत्तरतर्फ गएपछि तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। कसैलाई सोधिराख्नै पर्दैन। झापा अर्जुन धारा 9 नम्बर बिर्तामोड बजार कार्की डाँडा भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। बिर्तामोड सिटी सेन्टरबाट लगभग 2.5 किलोमिटर उत्तर आउनुभयो भने ठुलो बाटोमा टच भएको जग्गा छ। हेर्नुहोस्, योदेखिको वाल देख्नुभयो, यसको सिमानामा भएको जग्गा कसैलाई सोधिराख्नै पर्दैन, आफैले आएर हेर्न सक्नुहुन्छ। 40 फिटको बाटोमा टच भएको, 146 फिट मुख भएको, 1 बिघा 6 कट्ठा नम्बरी जग्गा छ। एक पुस्ता सबै लिँदाखेरि यो संरचनाहरू घरहरू सबै आउँछ। तपाईँले 1 कट्ठा 2 कट्ठा मात्रै लिन पनि सक्नुहुन्छ। त्यसको पनि मूल्याङ्कन गरेर दिने कुरा गर्नुभएको छ। जग्गा धनीले चलेको रेटभन्दा धेरै सस्तोमा दाम राखेको छु भनेर भन्नुभएको छ। 2,25,000 रुपियाँ धुरले तोक्नु भएको छ। तपाईँले आफैले हेरेर बुझेर जग्गा नक्सा पूर्जाहरू सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालय गएर बैना गरेर पास गरेर लिनु होला। दाममा एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, डाइरेक्ट कल गरेर आफैले डिल गरेर हेरेर लिनु होला। Thank you so like गरेर च्यानल सब्सक्राइब गरेर चाहिँ नभुल्नु होला। Thank you.